इन्धन जोगाउन सरकारको नयाँ काइदा, अब हप्तामा 2 दिन बिदा। बढ्दो महँगी र पेट्रोलियम पदार्थको खपत घटाउन सरकारले एउटा बोल्ड निर्णय लिएको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले अबदेखि हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने घोषणा गरेको हो। विश्व बजारमा इन्धनको मूल्य आकाशिएर आपूर्तिमा समस्या देखिन थालेपछि सरकारले परीक्षणका रूपमा यो टु डे अफ मोडेल अघि सारेको छ। यो नियम सरकारी कार्यालय र शैक्षिक संस्था दुवैमा लागू हुनेछ। तर बिदा थपिए पनि कामको समय भने घटाइएको छैन। कार्य सम्पादनमा कुनै असर नपरोस् भन्ने उद्देश्यले सरकारले कार्यालय समय परिमार्जन गरेको छ। अब शैक्षिक संस्थाहरू बाहेकका सरकारी कार्यालयहरू बिहान 9 बजे नै खुल्नेछन् र साँझ 5 बजेसम्म सञ्चालन हुनेछन्। यसअघि 10देखि 5को तालिका रहेकोमा अब बिहान 1 घण्टा अगावै कर्मचारीहरू कार्यस्थलमा पुग्नुपर्नेछ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार यो निर्णय भोलिबाटै कार्यान्वयनमा आउनेछ। इन्धनको बढ्दो लागत न्यूनीकरण गर्न चालिएको यो कदमले सरकारी ढुकुटीमा राहत मिल्ने अपेक्षा गरिएको छ। केही समयका लागि परीक्षणका रूपमा ल्याइएको यो नयाँ कार्यतालिकाले कर्मचारी र सेवाग्राहीको दैनिकीमा ठूलो फेरबदल ल्याउने निश्चित छ। इन्धन खपत घटाउने सरकारको यो स्मार्ट प्रयास कतिको प्रभावकारी हुन्छ त्यो भने हेर्न बाँकी नै छ।